ल ल ल आउनु आउनु भयो यता।
अब चिन्न पर्यो नि नरेश सरलाई, वरिष्ठ सफाई चक्रपथ सरसफाइ अभियन्ता। केही ठ्याक्कै त्यहीँनिर छ बाफल।
बाफल?
तपाईँको घर साइडै हो।
ए
ए हामी त अन्तिम उही त ताराबाबु दाईको अगाडि हजुर एकदम ए उता कि
लागि
अब हेरिसक्यो हामीले उता सफा गरेको कस्तो छ त्यो देखाउनु हेरिसक्यो त।
ल थाहा छ तर यो हात
हो फेरि यो फुल राम्रो होइन कि यसले मार्छ, यो त सबै फोहोर हो कि यसलाई।
ल यहाँ हाल्नु।
सरले यस्तो प्रकारको टाइटल बनाइदिनुहुन्छ।
के कुरा गर्नु? इन्द्रकमल।
ओहो, नामै राम्रो रहेछ त है।
इन्द्रकमल
इन्द्रकमल
ए
सबै भरे हालिदिन्छु त।
जय सरसफाइ, चक्रपाल सरसफाइ, मनोहरा सरसफाइ, बागमती सरसफाइ, साइड गेट सरसफाइ, हामी पुरै संस्थाबाट आबद्ध भएर जुटेर आएको छौँ।
मेची महाकाली बुहारी सहितको आवाजले पनि हामी के अरे छौँ।
मेची महाकाली निरा गृहिणी, हामी सब टिमै टिमै 8-9 जना।
मनोहरा
मनोहरा जय सरसफाइ चक्रपथ।
जय सरस्वती मनोरा।
यो कसैको ध्यानै नगएको है, कस्तो फोहोर रहेछ ल।
यसरी ठाउँमा फोहोर नफालौँ, सबैको सार्वजनिक ठाउँलाई माया गरौँ भन्ने
ओ ल यहाँ रहेछ टन्नै फोहोरहरू त ल। ओहो
खुर्सानी लाग्दैन खोइ।
संयुक्त सरसफाइ होइन यो?
संयुक्त सरसफाइ,
कुन कुन सरसफाइ रे? एउटा नारी निरा गृहिणी समाज भयो,
निरागिरी समाज सरसफाइ, हामी कलङ्की बाबल चक्रपथ सरसफाइ, अनि मनोहरा सरसफाइ,
चक्रपथ सरसफाइ मेची महाकाली
मनोहरा सरसफाइ,
मेची महाकाली सरसफाइ, रिमा सेवा सरसफाइ, मिलिजुली परिवार सरसफाइ, सब अब संस्थाहरूको
संयुक्त संयुक्त संयुक्त।
हामी होस्टेमा हैसे जहाँ पनि पुगेका हुन्छ,
संयुक्त।
हजुर हजुर हजुर।
हामीलाई सबैले सम्झिनु होला सरसफाइ गर्नलाई।
साथ दिनलाई जहाँ पुगेको हुन्छ।
म जीवन विज्ञानको प्रशिक्षक खमप्रसाद श्रेष्ठ सरसफाइमा आएको छु।
सबैजना मिलिजुली सफा गरौँ, नगरौँ।
धोक्रो देखाइदिनु पर्यो, धोक्रो भरि पर्छ।
हाम्रो माटो, हाम्रो भूमि, हाम्रो देश, हामी आफै सफा गर्ने।
धोक्रो मात्रै भयो, धोक्रो।
हामी अरूले कहाँ सफा गर्ने?
कतिखेर जानुभयो? म त तयार छु है। ल म त तयार।
लिनु सर, ल भयो, ल ल्याउन।
अब बाँकीलाई भोलि आउनु पर्ला जस्तो छ त।
मास्क पनि निकालिसक्यौँ ल।
ओइ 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 ओइ,
ब्ल्याङ्केट, ब्ल्याङ्केट, ब्ल्याङ्केट
बाँकी अब अर्को दिन आउला, भोलि आउने होइन बाँकी। ल अब थाकियो हो, थाकियो
अर्को बोरा ल्याउनु पर्छ क्या?
भयो, भयो, त्यो नेताहरूलाई ओह्राउनुपर्छ।
छैन।
मजा तातो लगाएको नेताहरूलाई काम अहिले ओह्रायो भने पहिला आउँथ्यो बेला छैन।
ल भयो, ल ल जय सरसफाइ। ल नानीलाई हामीले बिचमा पार्यौँ त।
आजलाई समाप्त। जय सरसफाइ।
भयो के भयो?
निरा। हे भगवान, बोक्न नसक्ने भनेको
जाउँ भनेको
यो हाम्रो काठमाडौँ महानगरपालिका अगाडि नै यस्तो
त्यो त अब छैन त।
यति भयो कि
अव्यवस्थित तरिकाले फोहोर व्यवस्थापन नदेखेको
कहाँ भन्नु न,
होइन, यो बाटो लामो
बालेन शाहलाई सपोर्ट गर्नलाई
मेरो बालेन शाहको एरिया।
त्यसको लागि भोलि आउनुपर्छ है, मान्छे भोलि आउने हो।
यो ठ्याक्कै काठमाडौँ महानगरपालिकाको गेटको सामुनि हाम्रो सेनाको ब्यारेकको अगाडिको दृश्य हो यो, जहाँ यी मादक पदार्थको बोतलहरूदेखि लिएर सब थोक फ्यालिएको पाइन्छ।
ल अब यहाँ भोलि
यस्तो राम्रो सुन्दर पार्क बनाइसकेपछिको यो व्यवस्थापन नमिलेर यो एकदमै नराम्रो देखिएको छ। यो सरसफाइ गर्ने जिम्मेवारी सम्पूर्ण हामी स्थानीय नागरिकको जिम्मेवारी हो। यसलाई सबैले आफ्नो सोचमा राख्नु पर्यो र त्यो सोचाइ अनुरूप फोहोर सफा गर्न नपर्ने गरिकन फोहोर पनि नगरौँ।
ल अगाडि त
यो फोहोर सब स्थानीय व्यवस्थापन गर्न गइरहेका छन्।
जय सरसफाइ। होइन, झन् च्यातिन्छ फेरि।
मानव जनचेतनाको लागि थोरै व्यक्ति पनि धेरै हुन्छ। आज उहाँहरू सम्पूर्ण त्यो सरसफाइ अभियन्ताहरू यहाँ उपस्थिति भई सरसफाइको सुरुवात गर्दैछन्। यो उहाँहरूको पहल मात्र हो, आह्वान हो, तर सरसफाइ आफ्नो स्थानमा आफैले गर्नुपर्ने भन्ने उहाँहरूको मूल उद्देश्यसहित गर्नको लागि उत्प्रेरणा सहित उहाँहरूले यो सरसफाइ कार्यक्रम गर्दैछन्।
उही लाने, उही हामी भनेको छ।
भैया आप लेके आइए। सर पछाडि लेके आइए
लड्नु होला। ल ल ल ल
सर लड्नु होला पछाडि सर।
जय सरसफाइ। आज हामी महानगर अगाडि जय सरसफाइ।
नमस्ते जी, मैं हूँ अमित सिंह, मैं कोलकाता से आया हूँ साइकिल से, इंडिया से, और इन लोगों को सपोर्ट कर रहा हूँ।
नमस्ते,
नेपाल में सब सफाई रखे, महानगर क्लीन रखे।
स्वागत है आपको।
Thank you.